होइन, मैले हान्न पनि खोजेँ हो,
एक व्यक्तिगत स्कोर 28 रन।
भयो के भने अगाडि बढ्नु खोजेर गएँ।
धेरै जहाँसम्म लाग्छ कलाकार मध्ये धेरै रन दिनुभएको छ। ओके कुमारजी, कति छक्का हान्नुभयो?
मैले छक्का त एउटा मात्रै छक्का हाने हो।
रन कति पुऱ्याउनु तपाईँले मात्र?
रन मेरो 30 रन कति 29 कति
यहाँ मध्ये सबभन्दा राम्रो खेल्ने आज अहिलेसम्म गरिनु भएको छ।
हो। अब खेलेर आयो, अब मिस्टेकले आउट भयो।
मिस्टेक मात्रै आउट भयो। कसले आउट गर्यो तपाईँ भनिदिनुहोस्,
मिस्टेकले मलाई वास्तवमा आउट गर्न नसक्ने हो, मैले आफै मिस्टेक गर्दै आएको।
कसले आउट गर्यो तपाईँ भनिदिनुहोस्।
नाम नलिई मलाई किन नाम लिनु?
आउट गर्नेको किन नाम लिने?
खासै राम्रो बलरले मलाई विकेट लिएन।
के अब धेरै बेर खेले अरूलाई पनि चान्स दिनुपर्छ भने आउट भइदिनु भयो भनेर।
होइन, राजा राजेन्द्र पोखरेलले विकेट ल्यायो। एकदम एकदम, किन हामी पिटेरै खेल्ने ओभर छैन, अरूलाई पनि पालो आउनुपर्छ, प्रत्येक बल हान्ने भन्ने प्लान थियो, त्यही अनुसार हान्न अगाडि बढेको।
जस अभ्यास खेलमा राम्रो खेल्नुहुन्छ कुमारजी भन्नुहुन्छ, आज देखाउनु तपाईँले त्यो कुरा।
होइन, अब कस्तो खेल्ने त्यो त अब अनि अघि देखियो।
हजुर हस्, thank you so much.
बलिङमा राजा
हस्, thank you. पानी खाउँ न।
दिलीप चौका लिनका लागि, चौका मार्नका लागि एकचोटि अर्को पनि सफल छ।
चौका चौका हो।
स्ट्राइक बलिङमा
होइन, पहिला पहिला हामी स्कुल पढ्दाखेरि यस्तो बन्द हुन्थ्यो नि, याद छ नि, धेरै जस्तो बन्द हुन्थ्यो अनि रोड खाली हुन्थ्यो। अनि दाईहरूसँग अनि त्यही खेल्ने, तर त्यस्तो ज्ञान त छैन, तर रमाइलो लाग्थ्यो।
र यो अर्को वाइड,
छक्का हुन त धेरै टाढा जान्छ होइन।
सायद काले दाईको बलिङबाट कार्तिक काइला त्यति खुसी हुनुभएको छैन।
थाहा छैन मलाई। दा छक्का हान्छ कसरी हुन्छ?
निर्माण गर्नुभएको छ र चलचित्रमा राजकुमार, त्यसैगरी राजा राजेन्द्र, निता ढुङ्गाना लगायतका कलाकार, मिरुना मगर लगायतका कलाकारहरूको अभिनय छ भन्ने हामीले सुनेका छौँ। र यो ब्याटमा के हुन्छ निता ढुङ्गानाको, अब हामी हेर्न लागिरहेका छौँ।
शिशिर भण्डारीको अहिले कुनै चलचित्र आउँदै छैन।
र यसपछि निता र निराजन निनी
पछाडिपट्टि छ, पछाडिपट्टि। दर्शकहरू उत्साहित हुनुहुन्छ यति बेला। निता ढुङ्गाना स्ट्राइकमा,
बलिङमा तपाईँको जोजाइको खेलाडी आउनुभएको छ, सशक्त खेलाडी अर्जुन घिमिरे पहाडे।
मेरी आमै नि अगाडि त केटी पो रहेछ होइन?
अगाडि केटी देखिसकेपछि, हिरोइन नै देखिसकेपछि अलि बलले हाना हानौ, फुलले हानौ भन्ने जस्तो पनि भइरहेछ पाँडेलाई।
र यो पक्कै पनि वाइडै जान्छ भन्नेमा कन्फर्म छु, केटी देखेपछि परै हान्छ नि यिनले।
र राम्रो कम्बिनेसन बलर र ब्याट्सम्यानको बिचमा, बलर बलिङ गर्न नजान्ने र ब्याट्सम्यान ब्याट उठाउन नजान्ने, एकचोटि हुने यो रमाइलो।
बसेरै खेल्न कस्तो अप्ठ्यारो। यो लेन्स भएपछि हल्लिने क्या भयो।
निकै राम्रो स्टप त्यहाँ वीरेन्द्र हमालबाट।
जाऊँ निता निता।
कुमार कटेल जिग्री बोरोको सङ्घर्ष क्रिजमा जारी छ। निश्चल बुढाथोकी फेरि पनि, निश्चल बस्ने माफ गर्नुहोला, फेरि पनि बलिङका लागि तयार हुनुहुन्छ।
सीमा खेलाडीहरू राम्रो सेलिब्रेसन गरिरहनु भएको छ, त्यति नै उत्साही टिम बीका खेलाडीहरू, किनभने गेममा हामीले रमाइलोको लागि खेलेका थियौँ र यसमा हामीले के हो भने अब राष्ट्रिय टिमको खेला हुँदाखेरि टिम बीको समर्थनमा पनि समानुपातिक हिसाबले एक एक जित्ने भन्ने फ्रेन्डली म्याचको कन्सेप्टले पनि हामीले यो खालको खेलेका छौँ भन्ने प्रतिक्रिया पनि शिशिर भण्डारीले दिँदै हुनुहुन्थ्यो। सायद के हो बाँकी शिशिर भण्डारीबाट।
म स्टप गर्छु। म सिनेमा पनि हेर्न पनि बाँकी नै ढलिन। र टिम एका खेलाडीहरू दर्शक सामुन्ने खुसी मनाउनको लागि अगाडि बढ्दै दर्शकहरू माथिबाट जम्प गर्ने कृपया सम्भवित हुनुहोस्, नराम्रो दुर्घटना नहोस्, तारमा नहालिदिनुहोस्, तारबार।
दर्शकको माग र जिग्री ब्रोले कति राम्रो रेस्पोन्स दिनुभयो। हेर्नुहोस् त, तपाईँहरूको तालीको मात्रा कम। बधाई र धन्यवादको पात्र कुमार कटेल जिग्री ब्रो, किनकि दर्शकले यसै भन्दै हुनुहुन्छ।
हानिदिनु भएको छ।
निकै राम्रो थियो, टाइमिङ मात्रै भएन, अरू सबै मिलेको थियो।
जम्मा एक रन भएछ। म यतापट्टि फर्किरहेको थिएँ, यताको आवाजले गर्दा म पनि कन्फ्युजमा परेँ। र यतापट्टि रातोको समूहहरूले चाहिँ टिम बीको समूहले चाहिँ आक्रोश व्यक्त गर्नुभयो होइन।
बलिङ गर्दै
राजा राजेन्द्रजी
र निकै राम्रो ओभर सकिएको छ यहाँ टिम ग्रिनका लागि र स्कोर पुगेको छ 46 रन एक विकेटको नोक्सानीमा। कुमार कटेल व्यक्तिगत 14 रन बनाएर खेलिरहनु भएको छ भने हेमराज विशी व्यक्तिगत 10 रनमा हुनुहुन्छ र 6 ओभर।
राणाको स्टामिना पक्कै पनि अलिकति कमजोर भयो कि क्या? हेमन्तजी के छ, अलिकति थाक्नुभयो क्या तपाईँ?
6 ओभरको खेल सकिएको छ, स्कोर पुगेको छ 46 रन एक विकेट।
म्याच हुनेवाला छ,
चौका छक्का हान्दैछन् हौ यहाँ। हजुर पनि कमी थियो यसो यहाँ हुटिङ गर्ने मान्छे
अब म आइहालेँ, म अब पुरै दिन्छु यहाँ।
र अब तपाईँहरू आउनु पऱ्यो मैदानमा होइन।
दाइ नमस्कार दाइ।
स्वस्तिमाजी,
दादा दर्शन दादा, खै त फिल्डमा छैन।
हेलो स्वस्तिमा,
नम्बर वान, नम्बर वान बधाई।
ओके। अघि तपाईँहरूलाई सोधेको प्रश्न म उहाँलाई सोध्नेवाला छु होइन, र उत्तर नदिनु होला होइन।
के
उहाँलाई एकछिन नभन्नु ल, क्वेसन भन्नु।
एउटा होइन, म आन्सर भन्छु। छक्का र चौका कसरी हुन्छ सोध्नु हुन्थ्यो मलाई, अनि मलाई छक्का र चौका थाहा छैन, छक्का र पन्जा चाहिँ कसरी हुन्छ थाहा छ भनेर भनेको थिएँ क्या।
अब छक्का र पन्जा वास्तवमा कसरी हुन्छ भन्ने कुरा फिल्मबाट थाहा हुन्छ, तर चौकाको पनि अनुभव गर्नुपर्छ फिल्डमा आएर।
पूजा,
त्यही भएर छक्का र चौका, छक्का उडेर हुन्छ, चौका गुडेर हुन्छ।
छक्का कसरी हुन्छ, चौका कसरी हुन्छ? अब हामी खेल्नेछौँ दिपाश्री निरुला र स्वस्तिमा खड्का।
म ब्याटिङ गर्छु, बलिङ आउँदैन मलाई।
ओके, के हुन्छ अब तपाईँ ब्याटिङमा इच्छुक कि बलिङ?
म त दुइटैमा ट्यालेन्ट छु।
ओके, ल अब हेरौँ को कति ट्यालेन्ट छ भन्ने कुरा चाहिँ अब हामी देखाउनेछौँ। गर्दै हुन्छ जीवनमै पहिलोपटक स्वस्तिमा खड्काको हातमा चाहिँ क्रिकेटको ब्याट परिरहेछ। उहाँको श्रीमानले चाहिँ भित्र खेलिराख्नु भएको छ पिचमा होइन, र जोस दिनलाई आउनु भएको छ।
ए हो काले दाई, हाम्रो काले दाई, यो वास्तवमा यो ब्याट पक्रिने पनि तरिका हुन्छ होइन,
बल म यता लिन चाहन्छु।
त्यो माइक उठ्छ है कुन
होइन होइन
यो हुन्छ होइन।
होइन, यहाँ यस्तो गर्नु पऱ्यो, उहाँले ब्याटिङ गर्ने, तपाईँले बलिङ गर्नु पऱ्यो होइन।
अलिक ट्याक्क पर्ने अरे।
ठ्याक्कै ठिकै नजिकबाट गर्दा नि हुन्छ, हामी देखाउन चाहन्छौँ।
अलि पर आम पर पर
ल हेर्नुहोस्, पक्कै पनि खेलाडी
ल ल ल दर्शकबिन, यतिखेर दिपाश्री निरौला बलिङ गरिराख्नु भएको छ, स्वस्तिमा खड्का चाहिँ ब्याटिङ गरिराख्नु भएको छ, हेर्न सक्नुहुनेछ। छक्का।
ऊ भयो क्या एउटा लास्ट ल यहाँ फालेर कहाँ भयो त?
त्यो नटेको नै केटा हो।
ओभरको समाप्ति, 7 ओभरको समाप्तिमा स्कोर पुगेको छ।
क्याचिङ पनि हेर यहाँ,
अलिक आएन, पक्कै पनि उहाँलाई निश्चलजीले सिकाउनुहुन्छ बलिङ कसरी गर्ने भनेर होइन, र ब्याटिङ कसरी गर्ने भनेर उहाँले सिकाउनुहुन्छ।
यो एकदम रमाइलो भयो होइन।
किन हाँस्नुभयो तपाईँ?
होइन बलिङ कसले कसै कहाँ सिकाउँछ त, उसले त डाइरेक्सन सिकाउने होला, एक्टिङ सिकाउने होला होइन।
तपाईँ हाँस्नुभयो नि, डबल मिनिङ लाग्यो क्या हो तपाईँलाई?
यो र डबल मिनिङ यो
हो र त्यो यो त केही बोल्नु हुँदैन, म त एकदम पिरो लागिसक्यो।
हजुर
अब पैसा असुल कुनै के रे त भइहाल्यो हो नि कुरा भने चाहिँ त्यही हेडलाइन आएर यहाँ सबैजनाले उहाँ के तनाव भइसक्यो नि अब, तर केही पनि छैन।
टेन्सन भइसक्यो।
पैसा असुल केलाई भन्ने?
पैसा असुल तर मैले वास्तवमा मेरो बोलेको सेन्स अर्कै हुन्छ, अर्कै गएकोमा क्षमा प्रार्थी छु त्यसको लागि म स्पेसली फरक हट्के नै छौ क्या तिमी।
हजुर, एउटा
ए ह्याप्पी बर्थडे फरक कोणलाई पनि, हाम्रो
ए
thank you
फरक दाईलाई।
भाइ मुचुलु
thank you तुन्तुलो यो डायलग हेर्छ होइन, पर्दैन, यो तपाईँ लाउनु होला।
भाइ के क्याप लाउँछ भने दिन्छु है फेरि।
र तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, दिपाश्री निरुलाले को टिमले चाहिँ अर्को फिल्म बनाउँछ, त्यो फिल्मको नाम के होला फ्याट्ट भन्नु पऱ्यो।
छ भने माया छपके, छ माया छपके, छ माया छपके, छ माया छपके।
ओके ठिकै छ, पक्कै पनि छ माया छपकेमा उहाँ पनि हिरोइन हुन सक्ने सम्भावना चाहिँ छ कि भन्ने।
म हिरोइन भए पनि नभए पनि मेरै टिम हो होइन, अलवेज।
हजुर हजुर
अब त्यो हिरोइन हुनुपर्छ भन्ने छैन, कहीँबाट त्यसरी लाइक फिजिकल इङ्गेजै हुनुपर्छ भन्ने छैन, आफ्नै फिल्म हो, आफ्नै दिदीको फिल्म हो, जानेको जानेको
देख्नुभयो, हेर्नु फ्यामिली मेम्बर भनेको यो हो क्या,
जानेको जानेको त्यही त।
जानेको पनि छ फेरि।
ओके,
सिकाउनु भएको थियो अघि, यो भन्नु
बस जे पनि कुरा मैले सिकाउने होइन, त्यस्तो केही होइन।
दिपा दिदीले सिका।
I'm joking.
हामी चाहिँ अब एउटा फ्यामिली मेम्बर हौँ होइन। जसरी स्वस्तिमा केही न केही कुनै न कुनै रूपले इङ्गेज हुन्छ, किन स्वस्तिमाले डाइरेक्सन सिक्छु पनि भनिरहेछ, सायद त्यो कारणले पनि
त्यो प्लान पनि छ दिपाजीसँग असिस्ट गर्ने प्लान,
त्यो पनि छ होइन। सिकेर कोही मान्छे सानो हुँदैन या बुढो पनि हुँदैन होइन।
सिकाएर पनि फेरि कोही
पक्कै पनि यो वर्षको चाहिँ नेसनल अवार्ड यदि कसैलाई जान्छ भने त्यो स्वस्तिमा खड्कालाई जाने निश्चित पनि भइसकेको छ।
ए हो।
बुलबुलबाट उहाँले देखाएको पर्फर्मेन्सले आगामी अवार्डहरूमा तपाईँले त्यो अवार्ड प्राप्त गर्नुहोस् भन्ने हाम्रो शुभकामना पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
र जाँदा जाँदै यो
र एउटा कुरा कस्तो हुन्छ नि, एउटा धार चलिरहेको थियो नि त, एउटा लिगमा चलिरहेको थियो, त्योभन्दा अलिकति डिफ्रेन्ट हटेर उसले आफूलाई च्यालेन्ज पनि गरेको हो नि त। एक किसिमको चलिरहेको थियो चुलबुले केटीको रोलमा गर्न पनि त उसलाई धेरैवटा अफर आएको थियो नि त। मेरै अगाडि उसले कतिवटा फिल्म रिजेक्ट गरेको छ मलाई पनि थाहा छ होइन। र मैले भनेको उसले टिपिकल रोल, जुन रोलले चाहिँ म यसबाट मैले एक्टिङ देखाउँछु भन्ने खालको सोच राखेर उसले बुलबुलमा जुन गर्यो, really एप्रिसिएट 200% ल साँच्चै एकदमै यो चाहिँ एकदमै राम्रो कुरा हो।
100 मात्र होइन 200% चाहिँ रिजल्ट चाहिँ स्वस्तिमा खड्काले निकाल्नु भएको छ बुलबुलबाट। र
र हामीले केही न केही चेन्ज गरिरहनुपर्छ, त्यही चेन्ज केही होस् भन्नको लागि नै हामीले वैशाख 13 गते छक्का पञ्चा 2 पनि रिलिज गर्दैछौँ। एउटा ट्रायल हो यो पनि। यो कारणले अब अहिले नेपाली फिल्मको एक किसिमको ठिकठाकै बिजनेस भइरहेको हुनाले एक किसिमको यसलाई पनि एउटा प्रयोगको रूपमा राखौँ न भनेर चाहिँ हामीले गर्न खोजेको हो, अन्यथा केही होइन। हामी हाम्रो कालीकोटको हाम्रो रवि दाईको हस्पिटलमा जान्छ, त्यसको केही
त्यहाँबाट आएको प्रफिट पनि त्यो पनि भनिदिइहाल्नु।
राजकोट सामुदायिक अस्पतालको लागि
सामुदायिक हस्पिटलमा जान्छ। एउटा सोच हो, हामी नेपालीले एउटा गरिरहेको कामलाई त्यसलाई पनि एउटा टेवा पनि मिल्छ र अर्को कुरा चाहिँ आफ्नो सम्पत्ति यसरी युज गरौँ न त एकचोटि भन्ने एउटा सोच पनि बनाएको हो हामीले चाहिँ।
पक्कै पनि सानो मन छैन, निकै ठुलो मन छ। र अघि मैले एउटा प्रश्न गरेको थिएँ होइन, फिल्मको नाम सोधेको थिएँ, फेरि भन्नु त तपाईँलाई याद भयो भएन?
छ माया छप्पकै
वा पक्कै पनि मेमोरी पावर एकदम राम्रो छ।
छ ट्यालेन्ट।
क्यापको विषयमा जाउँ न अलिकति,
क्याप त अब यो सनबर्नको लागि राखेको हो र क्याप लाउँदा
मैले
वनको लागि होइन, वनबाट जोगिनको लागि।
सनबर्न
सनबर्न त्यही हो जानेको।
ओके, मिलाएर जाने।
त्यही हो मिला, त्यही हो। अनि त्यो केही होइन, क्याप लाउँदाखेरि
दिपा दिदीले एकदम धेरै क्याप लाउनुहुन्छ। I think सुटमा पनि प्रायः एकदमै धेरै क्याप लगाइराख्नुहुन्छ दिपा दिदी चाहिँ।
र कलेक्सन पनि धेरै नै छ क्यापको होइन।
हजुर,
क्यापको कलेक्सन मन पनि पर्छ र स्मार्ट पनि देख्छ
कहिले काहीँ लगाउँदा जस्तो रमाइलो लाग्छ मलाई पनि क्यापहरू। पहिला पहिला धेरै लगाएर हिँड्थेँ, आजकल अब बेसी फर्मल फर्मल भएर हिँड्नुपर्ने, कहिले काहीँ त क्याजुअली पनि रमाइलो हुन्छ होइन।
म्युजिक पनि बज्छ होला क्यापमा, त्यही भएर रमाइलो बढी हुन्छ।
होइन भनेको अब आफूले यसो लगाएर टिपटप भएर हिँड्दा रमाइलो हुन्छ नि होइन, हिरोइन भइसकेपछि।
हजुर, वाह,
होइन। स्मार्ट त्यो ड्रेसअपले धेरै मान्छेलाई चेन्ज देखाउँछ। साडी लाउँदाखेरि त्यस्तै लजालुपन हुन्छ, अनि पेन्ट लाएर हिँड्दाखेरि त्यस्तै ल्याङफ्याङ, hi hello hi go guys hi what's up यस्तो हुन्छ, यस्तो हुन्छ होइन।
What's up?
अनि मिनी स्कर्टहरू लाउँदाखेरि अब गाह्रो के पेन्सिल hill लाउँदाखेरि oh my god, oh actually I am very nervous you know भन्ने हुन्छ होइन।
Oh my god, oh my god, types.
धेरै स्वस्तिमाले गर्ने कुरा सब गरिसकेँ मैले।
Thank you very much. Thank you, thank you.
Thank you, love you.
thank you, love you,
फरकलाई फेरि happy birthday।
thank you.
म लेफ्टी हो, कसरी हान्ने?
म पनि लेफ्टी नै हो।
Lefty lefty, वाह, यो कस्तो संयोग जुरिएको छ, दुवैजना लेफ्टी हुनुहुन्छ। र यो आज ल श्वेताजी होइन, खेल्नुभन्दा अगाडि दयाजी उत्तर नदिनु होला होइन, स्वस्तिमाजी तपाईँ बसिदिनुहोस्।
मलाई केही थाहा छैन है एक्चुअली बाई the way.
ओके, छक्का कसरी हुन्छ र चौका कसरी हुन्छ मैदानमा?
के छक्का त आउट हुनुपर्छ नि त
छक्का आउट हुँदा मात्र हुन्छ।
त्यो, I mean बलिङ
होइन, छक्का कसरी हुन्छ होइन र चौका कसरी हुन्छ,
कस्तो लाइक उसलाई छुनु पऱ्यो नि त चार हुनलाई अनि बलिङ आउट उसबाट
त्यही हामी त्यही सोधिरहेको छौँ सबैलाई।
माथिबाट माथिबाट गयो भने
माथिबाट उडेर आउट भएपछि छक्का हुन्छ होइन। अब त्यो तल राउन्डमा सम्म छोयो भने चौका हुन्छ।
ओके, लगभग मिलाउनु भयो उहाँले। र अब हामी खेल हेर्नेछौँ।
मिलाएँ।
आज यो प्रश्न सबैलाई, यो सबैलाई यो एक्जाम लिइरहेको छौँ हामीले।
मलाई कस्तो इक्जाम लाग्यो।
र दयाजीको ब्याटिङमा श्वेताजीको बलिङ रहनेछ र अब हेर्नेछौँ हामी।
हजुर ला डर पो लाग्यो मलाई।
र यो संयोग कस्तो जुरिएको छ भने दुवैजना लेफ्टी हुनुहुन्छ।
अनि हाम्रोमा इन्टरनेसनल स्टेडियम बनाउने उहाँहरूको अभियान छ, म त्यसलाई पनि सपोर्ट गर्न आएको छु। र हामी कलाकारहरूले गरेको कामलाई, एक्स्ट्रा सोसल एक्टिभिटिजहरूलाई यहाँले यति धेरै साथ दिनुभएको छ। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु।
ब्याट्सम्यानमा परिवर्तन, अनमोल गुरुङ
स्पेसली दया दाईलाई कान्छी एकदम दया दाईको एकदम तारिफ सुन्दाखेरि यति यस्तो माया गर्ने माया पाए पो हुन्थ्यो भनेर सबैको कमेन्ट छ।
आपा चलचित्रका
म एकदम लक्की फिल गर्छु, उहाँले मलाई मुभीभित्र यति धेरै माया दिनुभएको छ कि आज दर्शकहरूले प्रुभ गरिदिनु भएको छ।
निर्देशक
And thank you so much दाई।
के भन्नुहुन्छ उहाँको बलिङलाई लिएर केही भन्नु न,
आपा अवरुनी सुतर्खमा
बलिङ होइन,
सिकाइदिनु न एकछिन मलाई।
दयाहाङ राईको प्रमुख भूमिका रहेको छ।
त्यस्तै हो बलिङ। मलाई पनि बलिङ आउँदैन होइन, कता समातेर सायद
अनमोल गुरुङको निर्देशन। अहिले त्यसका
उडाउनु।
मलाई पनि बलिङ आउँदैन, तर मदन दाईको लागि ओपनिङको लागि मैले दुई बल गर्नुपर्छ
जिउ मोटो भए पनि निकै फुर्तिलो देखिनु भएको छ
बलिङ टिप्छ।
श्वेता खड्का र दयाहाङ राईलाई चाहिँ अब फेरि तपाईँ कसरी पनि हेर्न
अनमोल र
अब यही भन्न सकिँदैन, ठ्याक्कै समय दिन खेलाउन।
दुई रनमा सफल अनमोल
त धेरै हेर्न चाहनु भएको छ। हामी दुवैजना आफ्नो आफ्नो उसमा व्यस्त भयौँ होइन। मैले यहाँहरूलाई थाहा छ मैले रेगुलर मुभी गर्न पाएको छैन, तर यो मायालाई ब्रेक पनि गर्दिनँ, कन्टिन्यू हुन्छ।
आज एकदम धेरै राम्ररी बलिरहनु भएको थियो होइन, कति मिनटको तयारी पछि यो रिजल्ट?
यो सबैभन्दा छोटो तयारी हो, 5 मिनटको तयारी हो।
स्टम्पिङको मौका थियो तर गुमेको छ टिम रेडबाट र ओभरको पनि समाप्ति भएको छ।
ट्र्याक सुट लाउने, हेयर स्टाइल चेन्ज गर्नु पर्दैन, सबभन्दा इजी।
9 ओभरको समाप्तिमा।
मातृभूमिको।
यो जित कसको? मातृभूमिको।
मातृभूमिको।
यो जित कसको? एम्पायरको।
लास्ट ओभर वेल डन है, लास्ट ओभर
यस्तो दामी भएको।
हस्, thank you.
तिमीले बवाल खेल्यौ, उसले बवाल रमाइलो गर्यो।
म त मेरो इन्टेन्सनै रमाइलो उहाँको तर एउटा त फिल्डिङ चाहिँ दामी।
ए बाबु, हाम्रो मनभित्र नेपाली चलचित्र। खोइ हजुरहरूले भन्नु पर्यो, हाम्रो मनभित्र, हाम्रो मनभित्र, हाम्रो मनभित्र। Thank you, love you.
To you भनेर ताली चाहियो। होइन, यो तिरपाल मुनि बस्नेहरू निदाए कि के हो? कि यहाँबाट बोले त्यहाँ सुन्दैन? एकचोटि त्यहाँ सबैजना उठौँ त हेरौँ हामी। जिउँदै रहेछन् त। खैर केही छैन, उहाँहरूको लागि पनि सम्मानमा ताली बजाइदिउँ। र यतिसम्म घाँटी खोइ ताली ताली यहाँ सेलायो यो टोली। यो यता भएको चाहिँ मेरो टोली हो। एकचोटि मेरो टोली हातमाथि गरौँ त। सबै मैले बोलाए मान्छे हो। यहाँ एकजना पनि मान्छे नबोलाउने भनेको शिशिर भण्डारी र राजा राजेन्द्र मात्रै हो। यी दुईटाले न एउटा टिकस काटेका छन् न एकजना मान्छे बोलाएका छन्। यी यहाँ खेल्ने नाउँमा यति भात हसुरे ग्राउन्डमा आएर बसिराखेका छन्। राम्रो उत्कृष्ट फिल्डिङ, ताली बजाइदिनु होला फिल्डिङको लागि। हेमराज विशीज्यूले घामट सेरे भन्ने चलचित्र बनाएर मात्रै भएन, स्टेडियम बनाउनको लागि पनि डाइरेक्टर साहब पैसा हाल्नु पर्यो कि तपाईँको नाउँको यहाँबाट घोषणा गरिदिउँ म? हुन्छ। उत्कृष्ट उत्कृष्ट फिल्डिङ, खोइ ताली। ए बल्ल त्यो तिरपाल मुनि एउटाले ताली बजाइराखेको छ।
जम्मा एउटाले ताली बजाइराखेको छ।
त्यति भए पनि सुकेछ।
त्यही त अब राष्ट्रिय टिमको कप्तान पारस दाजु यो टार्गेट पुगिसक्यो, तैपनि अब खेलौँ, खेलको नियम त पालन गर्नै पर्छ।
विनय कुमार झा, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हेलो दाइ,
सुरज शाक्य, सुरज शाक्य स्कोरर, उहाँको राजेन्द्र मान श्रेष्ठ स्कोरर, अङ्कित प्रताप सिंह।
र एउटा सानो सूचना, सबै ट्रफीहरू सिल्डहरू वितरण गरिसकेपछि अन्त्यमा राष्ट्रिय खेलाडी र राष्ट्रिय कलाकारहरू सबैको तर्फबाट यो ग्राउन्ड हामी आफैले सफा गरेर निस्किनेछौँ। तपाईँहरू सबैको साथ र सहयोग अनिवार्य, कृपया त्यसको लागि सपोर्ट गरिदिनु होला, कोही नगइदिनु होला। राष्ट्रिय कलाकार टिम बीलाई यो कदर पत्र प्रदान गरिदिन हुनको लागि राष्ट्रिय खेलाडीको कप्तान पारस खड्काज्यू र उपकप्तान ज्ञानेन्द्र मल्लज्यूलाई अगाडि बोलाउन चाहन्छु। जोरदार ताली। राष्ट्रिय खेलाडी, राष्ट्रिय कलाकार खेलाडी अन्तर्गत सुनिल थापा क्याप्टेन अगाडि आइदिनु हुन अनुरोध। यो सम्मान ग्रहण गरिरहँदा जोरदार तालीको अपेक्षा गरेका छौँ हामीले। मिनराज पौडेल, शिशिर बुढाथोकी, शिशिर भण्डारी, राजा राजेन्द्र पोखरेल छैन, निश्चल बस्नेत। यो हार्ने डाइरेक्टरलाई के ताली बजाइराखे? जिग्रीले बोल्ड आउट गरे है, सूचना सुनिराख। मणिराम पोखरेल, मणिराम पोखरेल अहिले मैले भनेको च्यात्रो कलाकार उही हो। वीरेन्द्र हमाल, आदरणीय अग्रज कलाकार दाई वीरेन्द्र हमाल। कपिल गिरी, कपिल गिरी हुनुहुन्न, लिन मिल्दैन अरूले। निराजन प्रधान मोडल हुनुहुन्छ उहाँ। हेमन्त राणा साइली, कर्मा शाक्य, कबिर खड्का, कबिर खड्का लम्फू उहाँको चलचित्रको नाम हो। सरोज खनाल, सरोज दादा, शङ्कर बिसी, पल शाह, दयाहाङ राई, माउसे गुरुङ। ताली, माउसे गुरुङको लागि ताली। फर्स्ट विकेट लिनुभएको हो उहाँले। र भोलिको बर्थडे बोय एकचोटि हात माथि गरिदिनु होला।
अब उपविजेता टिमको ट्रफीको लागि उपविजेतालाई ट्रफी हस्तान्तरण हुँदैछ। कृपया उपविजेताको टिम क्याप्टेन सहित सबै अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। सबै उपविजेताहरू उसिनेको आलु चाउरीको जस्तो अनुहार लाएर उपविजेताहरू आइसक्नु भएको छ। हार्दा पनि यो खालको चमक, यो उसिनेको आलुको बोक्रा चाउरे जस्तो अनुहार, दुईजनामा सेकेन्ड, जम्मा दुईटा टिम सेकेन्ड। अब आयो हिरो कलाकारहरूको टोली, किनभने त्यसमा म छु। हाम्रो आदरणीय वरिष्ठ कनिष्ठ सम्मानित आदरणीय दाई मदन कृष्ण श्रेष्ठ यो टिमको क्याप्टेन हुनुहुन्छ। मदन कृष्ण दाईले जम्मा यति तालीले पुग्दैन। हाम्रो टिम यो जित्ने टिम हो, हौसला चाहियो। कलाकार साथीहरूले पनि ताली बजाउनु पर्यो। त्यसै गरी हाम्रो उप कप्तान ज्ञानेन्द्र मल्ल जस्तै हो हाम्रो उहाँ। भर्खर हामीले पारस दाजु जस्तैलाई कुर्सीमा राख्यौँ। अब हाम्रो टिमको ज्ञानेन्द्र मल्ल कमल मैनाली, कमल मैनालीज्यू। अब हाम्रो टिमको सोमपाल कामी संयमपुरी, संयमपुरी। हाम्रो टिमको एकदमै उत्कृष्ट बलर, एकदमै आक्रामक बलिङ गर्नुहुने अर्जुन घिमिरे पाँडे।
घिमिरे पारालाई सम्मान छ उत्कृष्ट बलिङ गरे बापत। यो चाहिँ यो है बल खोज्नु पर्ने थियो उहाँको चाहिँ कहाँ जान्छ बल भन्ने कुरो पाउनुहुन्न थियो। मैले फेरि उहाँलाई नै माइक दिएँ।
मलाई बलिङ गर्दा निता ढुङ्गानासँग पार्दैन मात्रै हो, स्वस्तिमा खड्कालाई बलिङ गर्न दिएको थियो भने चौकाका चौका मैले दिन्थेँ उहाँलाई। त्यसै गरी अब हाम्रो टिमको शरद रेग्मी, शरद भेषवाकर होइन रेग्मी, बसन्त रेग्मी, हेमराज पेशीज्यूलाई अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ घनश्याम गौतम, कृपया अगाडि आएर यो ट्रफी लिइदिनु हुन अनुरोध गर्दछौँ। दीपक ढकाल, सत्यराज आचार्य हुनुहुन्न। अनमोल गुरुङ आदरणीय डाइरेक्टर साहब, आप्पाका डाइरेक्टर साहब हुनुहुन्छ र उहाँलाई सिङ्गो नेपालमा स्वागत छ। उहाँको चलचित्रलाई शुभकामना। तपाईँले आप्पापा हुने गरी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई सहयोग गर्नुपर्नेछ। जब 10 लाखभन्दा माथि रकम हाम्रो रङ्गशालाको लागि ध्रुव सुन्तली फाउन्डेसन आउँछ, हामी आप्पापा गर्ने रियाक्सन दिनेछौँ। सन्तोष लामा सुमधुर गायक उहाँ हुनुहुन्न। र अब जित्ने टिमलाई ट्रफी
जिग्रीको नाम आएन। कुमार कट्टेल,
कमलमणि नेपाल, कमलमणि नेपालज्यू कृपया अगाडि आइदिनु होला, यो नाम अहिले लेखौँला फेरि। त्यसै गरी अशोक धिताल बाउन्डन। त्यसै गरी अब नाम छ यहाँ गोलमाल भएको हो, दिलीप ओखेडा, दिलीप ओखेडाज्यू आइदिनु होला। त्यसै गरी उत्कृष्ट ब्याटिङ गर्नुहुने, बलिङ गर्नुहुने कुमार कटेल जिग्री, कुमार कटेल जिग्री।
अनि Suresh Timalsina best bowler, Suresh Neupane, sorry Timalsina भनेर लगाइदियो नि त यहाँ, नेउपाने। त्यो सुरेश नेउपानेलाई दिएको मेरो ट्रफी हो, अहिले फिर्ता गर्नु होला नि। अब जित्ने यो टोलीलाई, विनर टिमलाई हामीले यो ट्रफी हस्तान्तरण गर्दैछौँ यहीँ लगेर। र यो समाउन म पनि जानुपर्छ, मैले नि जित्या हो नि यो। हो, धेरै धेरै धन्यवाद। अब बेस्ट बलर, कलाकार समूहबाट बेस्ट बलरको लागि best bowler Suresh Neupane, best bowler. Expert education and visa सर्भिसबाट तपाईँलाई पानीमा ओढ्ने छाता प्रदान गरिएको छ। बेस्ट कलाकार समूहबाट बेस्ट ब्याट्सम्यान को होला?
जिग्री रक्षा रक्षा
होइन, कलाकार समूहबाट हुनुहुन्छ बेस्ट ब्याट्सम्यान कुमार कटेल चिग्री।
पुरा छक्का हान्थ्यो आउने हो नि, छक्का हो छक्का।
र आजको म्यान अफ the match, ए पख्ने डाम्नु, आजको म्यान अफ the match पनि भित्ती नै हो।
सही
म्यान अफ the म्याचको लागि यो थामी नसक्नु यो उपहारहरू यो बेचेर क्रिकेट स्टेडियमलाई सहयोग गर्ने हो। यो ट्रफी बनाउने सङ्गठनले हामीलाई पैसै दिया भए हुन्थ्यो, किन बनाएको यो? यहाँ पैसा चाहिए हो, ट्रफी चाहिए होइन। अब राष्ट्रिय खेलाडी, नेपालको शान, नेपालको गौरवबाट आदरणीय खेलाडी कप्तान पारस खड्काज्यू,
अलि होच्याउनु पर्यो।
त्यसै गरी राष्ट्रिय खेलाडी वरिष्ठ व्यक्तित्व अनिल कुमार शाह, अनिल कुमार शाहज्यू,
नेसनल टिममा पनि यस्तै हान्नु पर्यो रन।
त्यसै गरी राष्ट्रिय खेलाडी जितेन्द्र सिंह ठकुरी,
जितेन्द्र सिंह
त्यसै गरी राष्ट्रिय खेलाडी शरद भेषवाकर,
शरद दाइलो
शरद भेषवाकरज्यू,
गइसक्नु
राष्ट्रिय खेलाडी पृथ्वी बास्कोटा, शरद भेषवाकर, आदरणीय राष्ट्रिय खेलाडी कलाकार टिमसँग पनि परिचित हुनुहुन्छ, हाम्रो ज्वाइँ साहब हो उहाँ। सबैजनाले ज्वाइँ साहबलाई ताली बजाइदिनु होला। राष्ट्रिय खेलाडी पृथ्वी बास्कोटा, पृथ्वी बास्कोटा। त्यसै गरी राष्ट्रिय खेलाडी भुवन कार्कीज्यू, आज उहाँले राम्रो विकेट लिए त होइन, थ्रो उहाँको उत्पात थियो। यस्तै थ्रो राष्ट्रिय खेल विदेशतिर हुँदा हामीले टिभीमा हेर्न पाइयोस् है बाबु।
होइन, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा हेर्न पाइयोस्। सुनेन नि हामीले।
त्यसै गरी सुमित महर्जन, राष्ट्रिय खेलाडी सुमित महर्जन, राष्ट्रिय खेलाडी अमर सिंह
राउटेल
रौटेला, अमर सिंह रौटेलाज्यू कृपया अगाडि आइदिनु होला। राष्ट्रिय खेलाडी अविनाश बोहरा, अविनाश बोहरा अगाडि आइदिनु होला। राष्ट्रिय खेलाडी सोमपाल कामी, त्यसै गरी राष्ट्रिय खेलाडी नन्दन कुमार यादवज्यू, सोमपाल कामीज्यू, नन्दन कुमार यादवज्यू आउनुभयो, उहाँको लागि जोरदार ताली। सोमपाल कामीज्यू कहाँ हुनुहुन्छ? सायद उहाँ चर्पी जानुभएको जस्तो लाग्यो। त्यसै गरी सोनु तामाङ, सोनु तामाङज्यू, धेरै जसो यो लेडिजको नाम हुन्छ सोनु तामाङ, लेडिज वर्गमा हुनुहुन्छ सोनु राष्ट्रिय खेलाडी। उहाँलाई खेलमा मात्रै ध्यान दिनु अनुरोध छ। अब टिम बी, टिम ए उपविजेता टिम एलाई हामीले ट्रफी हस्तान्तरण गर्दैछौँ। कृपया कप्तान पारस खड्का ज्यू लगायत सम्पूर्ण राष्ट्रिय खेलाडीहरू अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। खै त ताली बजाइदिनु होला, जोरदार तालीको अपेक्षा गरेका छौँ हामीले। अब विजेता समूह बी, विजेता समूह बी को सम्पूर्ण राष्ट्रिय खेलाडीज्यूहरू कृपया कदर पत्र ट्रफी लिनको लागि तयारी अवस्थामा रहि।
तर कहिले पनि शून्यमा आउट हुनु चाहिँ भएन है।
विजेता टिम बी को तर्फबाट राष्ट्रिय खेलाडी विनोद भण्डारी, विनोद भण्डारीज्यू अगाडि आइदिनु होला। विनोद भण्डारी। त्यसै गरी राष्ट्रिय खेलाडी अरुण ऐरी, अरुण ऐरीज्यू अगाडि आइदिनु होला। विक्रम सोप अगाडि आइदिनु होला, विक्रम सोप। त्यसै गरी राष्ट्रिय खेलाडी राजु रिजाल, राजु रिजाल, सबैलाई एकैचोटि चर्पी। हिजो बेलुका पार्टी अलि धेरै खानुभयो जस्तो लाग्यो, पेट काटेको हुनुपर्छ उहाँहरूको। त्यसै गरी सुशान्त भारी, आज उहाँले उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। सुशान्त भारी ज्यू, तपाईँले आज घर जाँदा भारी बोकेरै जानुपर्छ, त्यति पाउनुहुन्छ यहाँ अहिले, पख्नु न यहाँ। एकदमै खतरा डेन्जर बलर, उहाँको बल आएको हो कि गोली आएको हो छुट्याउन गाह्रो। बसन्त रेग्मीज्यू, यति बोलेन भने भरे न्यु इयर इभको प्रोग्राम इची वान रेस्टुरेन्टमा उहाँ आउँदै आउनुहुन्न नि, त्यही भएर इची वानमा विशेष निम्तो छ राष्ट्रिय खेलाडीज्यूहरूलाई आज बेलुकाको लागि। शरद दाजु, पारस दाजु आइदिनु होला। त्यसै गरी राष्ट्रिय खेलाडी दिपेन्द्र ऐरीज्यू, राष्ट्रिय खेलाडी दिपेन्द्र ऐरीलाई ताली पुगेन है साथीहरू। नेपालमा कलाकार र खेलाडी बाँच्ने भनेकै ताली शिक्षा राष्ट्रिय। ए तपाईँको ब्याट भाँचे पनि चिन्ता छैन, छोरो रहेछ। एकचोटि बाबुलाई उठाइदिनु त, कमललाई बाबुलाई उठाइदिनु। ए ताली बजाउनुहोस्, ताली ताली। यो आफ्नै उत्पादन त होला नि। जे होस् छोरोले वंशजकै आधारमा नागरिकता पाउँछ, डाउटै छैन। काटीकुटी बाउ गोता। त्यसै गरी हाम्रो मुखिया बा जितेन्द्र मुखिया, जितेन्द्र मुखियाज्यू कृपया यो कदर पत्रको लागि अगाडि आइदिनु होला। त्यसै गरी अब आउँदै हुनुहुन्छ राष्ट्रिय खेलाडी टिम बीका तर्फबाट करण केसी, करण केसी लगभग 14 जना जति खेलाडीलाई झाडा पखाल्यो। त्यसै गरी राष्ट्रिय खेलाडी किशोर महतो, किशोर महतोज्यू चर्पी सकियो। अब विजेता टिमलाई हामीले ट्रफी हस्तान्तरण।
www.fewatimes.com.